Friend, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने मैले आशा राखेकी छु। मनिषाको डेली भ्लग जस्तै भइरहेको छ। तपाईहरुलाई चाहिँ एकदमै धेरै धेरै स्वागत छ। अनि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। सदाभरि सबैजनाले माया गरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। के कस्तो लाग्छ त्यो अनुसार चाहिँ कमेन्ट गर्नु होला। अनि एकजनाको कमेन्ट चाहिँ मैले पहिल्यैदेखि भर्खरै सुरुमा भ्लगमा नाम चाहिँ याद गरेन है, अहिले नाम याद गर्नुपर्ने रहेछ। अनि उहाँको नाम चाहिँ खासै थाहा याद भएन। अनि दिदी सायद केटा मान्छे नै होला, भाइ नै भन्छु। अनि दिदी लोकल कुखुराको मासु, लोकल कुखुरा काटेर चाहिँ मासु बनाउनु न, भिडियो लोकल कुखुरा काटेर भिडियो बनाउनु न दिदी भनेको भने जुनै प्रत्येक भिडियोमा धेरै जसो कमेन्ट गर्नुभएको छ उहाँ भाइले चाहिँ एक दिन म पुरा गर्छु। अहिले चाहिँ हामी हेटौडामा छु। गर्मी गर्मी दिनदिन गर्मी बढिरहेको छ। अनि दाउरामा चाहिँ यसरी खाना बनाउनुको मजा नै बेग्लै हुन्छ साथीहरू होइन, स्वाद छुट्टै हुन्छ, सबैलाई थाहा छ। त्यही भएर चाहिँ आज चाहिँ मैले बेलुका खाना खान्थेन, आज यसो सबैजना जम्मा हुनुभएको छ नि त, अनि मुकबाङ भिडियो जस्तै बनाउँछु भनेर चाहिँ तरकारी बनाउँदैछु साथीहरू। कुखुरा लोकल होइन ब्रोइलर हो। अनि बत्ती छैन, अँध्यारोमा यहाँ धेरुवा जस्तै देखिरहेको छ, गर्मी भएर पसिना नै आएको छ। सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, राम्रो लाग्छ त्यही अनुसार कमेन्ट गरिदिनु, चित्त बुझ्दैन भने यस्तो भएन है भनेर त्यही अनुसारको कमेन्ट गरिदिनु होला साथीहरू। दाउरामा चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ क्या, जाडो महिनामा ठिकै हुन्छ, गर्मी महिना सुरु भएपछि यस्तो पोल्छ नि। मेरो भाइ बहिनीहरू चाहिँ तल कोही नुहाउँदैछ, कोही के गर्दैछ। अनि एकछिनमा हामी सबैजना यो चाहिँ पाकिसकेपछि खाना चाहिँ पाकिसक्यो है, आगोमा बनाएको कुकरमा खरानी लगाएर। अनि यो पाकेपछि हामी मुकबाङ भिडियो गर्छौँ, सादा सिम्पलवाला क्या, जस्तो छ त्यस्तै। अब ब्याक क्यामेराबाट देखाउँछु ल। चाहिँ खुर्सानी, अदुवा, लसुनको पेस्ट, यहाँनिर लोकल धनियाँ, यहाँ गोलभेडा, यहाँ प्याज, सबै यहाँ आगोमा चाहिँ यसरी बनाउँदैछ साथीहरू है। यो चाहिँ तिनतिर छ है, यहाँ चाहिँ मासु भर्खरै बनाउँदैछ, त्यही भएर खासै राम्रो देखेको छैन। यति साह्रो पिरो हाल्यो भने त लास्ट, यति साह्रो त्यो सबै हाल्यो भने त लास्टै पिरो हुन्छ होइन। मैले चाहिँ भर्खरै दुध चिया पनि खाएर भयो। यसरी पकाउनुको मजा नै बेग्लै छ साथीहरू। पसिना चाहिँ एकदमै आउँछ है फेरि। पसिना देख्न सक्नुहुन्छ तपाईँहरूले। मलाई चाहिँ खासै भ्लगमा बोल्न आउँदैन, बोल्छु भने किन पनि खासै नबोल्ने भएर, बोल्न त बोल्छु भए पनि खासै राम्रोसँग बोल्न आउँदैन, जति बोले पनि बानी पर्दैन साथीहरू, त्यही हो। जस्तो भए पनि माया गरिदिनु हो। भर्खर अब पानी यस्तो हुँदैछ, गर्मी बढ्यो क्या अब त, त्यही माथि हेटौडाको ठाउँमा। अब स्ट्यान्ड सिस्ट्यान्ड त्यो जाति छैन, मोबाइल एउटा हातले समात्ने एउटा हातले बढ्छ नि बेसार फेरि होइन क्या, तेल त
धेरै हाल्नु पर्यो, धेरै हुन्छ कि थोरै धेरै हुन्छ।
म चाहिँ यसरी बनाउँछु फेरि। यो सबै त मर्छ होला हौ।
यो आधी हाल्नु है, आधी भने नुन चाहिँ अलिक कडै
नुन अलिक कडा खान्छ।
मसला अलिक धेरै टक्क लाग्ने गरेर
कति दुई चम्चा हाल्यो अन्त न बुढो अहिले है के पिरो भयो के हो ल हाल्ने
किन फोन गरेँ? ਮੈਂ ਕਿਹਾ ਚਾਬੀ ਲਾਉਣੀ ਨਹੀਂ ਅੱਜ।
होइन
ਚਾਬੀ ਨਹੀਂ ਆਉਂਦੀ, ਕੁੰਡੀ ਲਾ ਕੇ ਆਈ ਹਾਂ।
जाली होला है।
ओ भान्जु, इधर दीदी का पास आओ रे।
उफ ओमा दिदी बोला
हो हो ब्लगमा ल्याएर
ओमा दिदी बोला।
हावाको लहरसँगै। तपाईँले हिजोको भिडियो हाल भ्लग हालेन?
हाले
भात बस्यो फडक फडक नागेर मारी।
त्यो दाउरा पाउनु उयो
आयो।
मम्मीले पकाउनु छुट्टै, मैले पकाउनु छुट्टै। मैले प्याज नहाले त हालिहाल्नु रहेछ भनेर गरेर तर्सिर मजा। यस्तो दामी भएको साथीहरू,
हामीले आँखा देख्दैन यो धुराले गर्दा त हुन्छ।
जुम गरिहाल्यो
जुम गरे होइन,
पानी यहाँ छ।
ओइ के गरे?
ओए तिमीहरू त माथि आउँछ क्या, हाम्रो माथि सानो मान्छे चढे।
आँखा पिरो भयो कि तल मान्छे त्यसै।
हेर यहाँ मासु क्या दामी भएको साथीहरू, खरानी हो।
धुलो उडिरहेको के अरे धुलोहरू
हेर यहाँ पसिना तेल दिए, यहाँ नजिकबाट देखा, जुम गरेर नि यस्तो दामी पकाउँछ साथीहरू। अब हामी चाहिँ यो बनाएर अब भोलिको लागि पर्सि पूजा छ, अनि आज चामलहरू भिजाएर भोलि कुट्नुपर्छ साथीहरू। त्यहाँ बाहिर काम गर्दै सबैजना लागि मिली हाम्रो चाहिँ परिवार सबैजना धेरैजना जम्मा भएको छ आज। त्यही भएर खाना पनि जति ठुलो कुकरमा, यो त एउटै होइन र
होइन हौ।
हो तेरो बाजे हो क्या। औ बच्चा यस्तो पोल्छ कि खाना त मिठो हुन्छ साथीहरू, यस्तो गाह्रो हुन्छ आँखामा बनाउनु। आया आछु के हो?
के बिरालो जस्तै बिरालो हो के हो?
होइन होला भाउ,
हो भने हातले कोट्याइरहेको
हातले कुट्यो तर साँच्ची
के हो त्यो हातले
गाईले होला।
गाईले के जिब्रो निकाले यहाँबाट?
यसलाई कसले कोट्यो, मसानले होला कि। आगो चर्को भयो भने खतम हुन्छ साथीहरू, पसिना आइसक्यो।
वाउ,
ल अब पानी हालिदिने हो यसैलाई। दाल बनायो भने कसैले खाँदैन, दाल बनायो भने कसैले खाँदैन। अब यसको ग्रेभी भयो भने अलिअलि डुबेर भने पनि खान्छ, त्यही भएर चाहिँ यसरी सर लोकल जस्तै त हुन्छ, लोकल जस्तै हुन्छ क्या साथीहरू।
एक कराई पानी हाल्ने,
पानी यो दाउरामा पकाएको त
अझै हाल्ने,
अझ हाल्ने खतम होला नि।
झोल झोल खाने हो।
तैँले खान्छ झोल खतम हुन्छ है, त्यो जति बिहे जति के पनि भएन। अहिले हाल्नु है, अनि गरेर उमाल्ने। ल जा
झोल धेरै खान्छ क्या नि, झोल धेरै खान्छ।
सबलाई फेरि झोल चाहिन्छ साथीहरू। अब सबै मरमसला पुरेछ। अब योमा म्याउ डर यहाँ छ कि बिरालो, यहाँ छ तेरो बिरालो। अब यो धनियाँ चाहिँ माथिबाट पुरा यसरी बोलाउँछौँ साथीहरू हामी चाहिँ। ल जा, अब यति भएपछि सर उम्लिन्छ। अब चाहिँ रेडी हुँदैछ साथीहरू। अब एकछिनमा देखाउँछु ल साथीहरू। अब यहाँ मुकबाङ भिडियो गर्नु लाग्छ सिम्पल। यहाँ
तिमीहरू चारजना हुन्छ। त्यो अचार जापानले पनि के गर्छ?
म ठिक्क खाने हो। ल साथी यताबाट बना भिडियो छिटो ल।
अचार त्यो
धेरै धेरै भयो भने तरकारी अघि धेरै धेरै भयो क्या। लाटाको मान्छे त ठोमा पऱ्यो हेरेर फेरि करे चाट्नु।
नुन हेऱ्यो त
अहिले उठेर जानु बेर लाउँदैन।
टिभी
आफ्नो भिडियो हेरेर बिचरा हाँसेको हाँसेको कि आफूलाई देखेर।
ल ए जो जसले दिएन ठुलो बाबालाई दिनु लिएर जान्छु एकदम।
मुलाको अचार हालेन,
चलो भाइ, चलो भाइ, चलो चलो भाइ।
एउटा बोक्छु म त मोबाइल साथीहरू। ए मोबाइल त है
नमस्ते नमस्ते।
Halo, arigato.
Arigato gozaimasu.
Arigato
ल।
के कसले फर्स्ट खाने हो कि?
तेरे सँगै लागे।
यतापट्टि बस्यो भने है त्यसो।
लाइटको फोकस आउनुपर्छ नि त।
सबले लभ रियाक्ट गरिदियो नि सबले।
त्यो कुर्सी निकाल्थ्यौ
किन फुपू पुसे
रहेछ बल्ल
मान्छे बस्नु
के भयो?
अलिक लाज लाग्ने रहेछ।
त्यतापट्टि बस्यो भने सबै अट्छ।
ऊ यहाँ के भने त्यही जापानिज भाषा हो क्या?
हजुर श्रीमाता श्रीमाता
जापानिज भाषा हो क्या? अब नअटाएपछि के गर्ने त? कसले मोबाइल भिडियो गर्ने हो? अँ बराएन यसरी अभि
फुपूलाई बोलाउ त, चलो जाने।
क्यामेराम्यान
फुपू चाहिँ यहाँ बाहिर आइज रे, भदैनीले भने
क्यामेराम्यान बन्नु पर्यो भन्नु नि।
क्यामराम्यान बन्नु पऱ्यो अरे। आउँछ नि तँलाई, आउँछ पछि जाने
आउँछ। ए आउनुहुन्छ तँलाई भन्नु।
मान्छा
फुपू चाहिँ सुन्नु भएन, यहाँ त्यो क्यामेरा गरिदिनु पऱ्यो अरे। अँ आउँछ होइन, आउँछ नि तपाईँहरूलाई। ल त्यसो छ भने खिचिदिनु पऱ्यो।
अಯ್यो
पऱ्यो पऱ्यो पऱ्यो।
बिचरा नहाँस्नु फुपूलाई।
ल
कसै किन हो त एक्लै हाँस्दै हिँडेको लाटा जस्तै?
मलाई त यति भयो।
फुपू एक वर्षपछि आउनु भयो भने त नयाँ बेहुला बन्ने होला नि, त्यस्तै महसुस भयो होला कि पुसेलाई।
त्यति होइन, यहाँ भात हेर्दै हेर्दै पेट घटाउनु गएको थियो।
सबजना खाना होला।
बाटो छ त
बच्चा पनि भर्खर
यो भात जाँदैन
ल पुसे यता आउनु
अनि भात घटाउनलाई।
ल न बिचरा। मोबाइल कसरी राख्ने के?
खोइ बियरको बोतलहरू छैन?
अर्ना कि
अर्ना होइन, त्यो अर्को गोर्खा,
गोर्खा
गोर्खा
गोर्खा मान्छे आइरहेछ नि कहाँ।
पऱ्यो पऱ्यो पऱ्यो।
ल बस्नु यहाँ पुसे।
एक एक बोतल बियर पनि राख्थ्यो।
ल सेम दसैँ जस्तै। अबे कति धेरै कुकुर आएको यहाँ त।
त्यो त अब हाम्रो त गाउँमा त यस्तै हो। पाल्छ त, बाख्रा पाल्नु भने पनि घाँस खुवाउनु पर्छ, त्यो त पर्दैन।
कहाँ राख्ने? ल ल ल ल ल खानु खानु ल छोरो खाने म नि, सबैले खाने नि
हामी मात्रै खाने
दाल इच्छा
दाल
खाने हो र?
पुसे खाने बजाइदिने।
ल भात ल ल
दाजुभाइ नलरी खानु नि फेरि।
हामी त बुझ्दैन।
यहाँ हामी चाहिँ साथीहरू
त्यसो भए यो खाइदिने होइन, भयो मलाई पर्दैन।
खाने पुसे खाने।
खाने हो र?
म त पुसेलाई फुपू भन्न आउँछ, फुपूलाई पुसे भन्न आउँछ, के भयो उल्टो।
ल
एकछिन
ल त हजुर खान लाग्नु भएको हेर्नुहोस् है। कहाँ पस्यो? पस्यो
पुसेले ए जन्तीहरू त सोह्र र घरभित्र।
घरभित्र?
फुपूले चिचिरो हतार हतार अबे कुकुर हो कुकुर भन्यो भने ठिकै भएछ।
खानु त खानु भएन कुकुरले। हजुर कुकुर कहाँबाट आउनु भएछ कि डुलेर?
गाउँबाट आउनु भएको
त्यही होला, बल्ल बल्ल आज आउनुभयो, भित्र सुट्टै गइहाल्नु भयो त्यस्तो। ल तपाईँ भात नखाने के काम छ? ल हामी चाहिँ खान लाग्नु भयो।
कुकुर।
त्यो हुनु त हाम्रो आफन्तै गाउँकोबाट आएको,
पुसेको छरछिमेक परेछ क्या।
भात नखाइ जानुभयो। कति थियो गोरु चारै थियो
बढ्छ गर्नु न।
भात नखाइ जानु
त्यो अब हेरेर पाक्यो कि पाकेन भनेर हेर्नु मात्रै भयो, तर खानु भएन।
मनिषा भान्जी हुनु गएको, मान्छे जति खान थाल्यो कुकुर जति भान्जी हुनु।
एउटा भात नि चार पाँचवटा सोह्र।
अब भात गयो भने भेट्थ्यो त।
आयो कसो म त भिडियो।
मासु निस्किन्छ अहिले।
आयो
ओहो
म त भात नै खान्न अब, मलाई त भयो अब। आयो
खाने कि कोही को त हो
हजुर, आयो कुकुरले पनि खत्रै हँसायो। यहाँ हाम्रो पुसे त बिचरा।
त्यो होइन, कतिको मिठो भयो भने विचार गरे हो विचार।
टोलको मान्छेको निन्द्रै भगाइदियो होला है,
त्यो
आयो
यत्रो हल्ला मचाइदियो।
ओह मलाई त पसिना आएको थियो।
भान्से त भात खाउँदैन भनेर गइसक्यो, भात खाँदैन मुखमा।
आयो तिरिसको भात चटेर बुवाबाट
भात उताबाट घुमेर आउनु भएको फेरि।
यो छोरोलाई हाँस्नु नलाग्दो रहेछ। रबिनलाई
जापान छ मस्त पकाएको
उसलाई त मजा छैन, ढेँडुवा जस्तो न।
उसलाई मात्रै पर्छ।
आयो एक क्विन्टल भारी पुग्यो भन्दा हैरान भयो गाँठे।
गरौँ रहेछ
एउटा भाइ बोल्दैन भने अर्को भाइ हाँसेको हाँसेको। बिचरा बिराल धरी धङ पऱ्यो क्या खुसै बिचराको बिराल त
अघि त्यो
त्यो दम त्यत्रो हाँसो मान्छे हाँसेर दम भयो,
मारेर आयो त्यसले।
फुल्यो भने मान्छे हाँसेर दम।
दम भएर
खाएको पनि स्वाद होइन होला आज त। यहाँ छोरालाई हाँस्नु नलाग्दो रहेछ क्या आनन्दै।
त्यो रिसायो कि
भात चाहिँ लाग्दैन यो।
हिजो त हेरिछ।
क्यामेरामा समाइदिन्छु भन्ने मान्छे पहिला खायो त
आयो कहाँबाट आउँछ यस्तो कुरा?
फेरि अर्को आउनु भएको छ। ल जानुभयो।
क्यामेरा बन्द गर्नु।
भात हो कोही
खायो बाबु, बिहान चाँडो भात पाएन मेरो। नुन लगाएर जस्तो भएन
खाने आएको अर्को।
लागेर।
खुसी खाने मलाई सोध्ने।
हामीले अलिक थाहा नपाए हो। त्यो बिरालो हेरेर आएर मलाई पनि लाज आइरह। मासु भने जुठो गरियो।
मैले त
आयो।
अन्त अघि नै आउनु भयो भए दिन्थ्यो, अलिक ढिलो आउनु भएछ, के दिनु पाप लाग्यो।
पुजे भयो क्या अब त पुग्यो। आयो। जान नजान पछि जाम कमेडीमा।
जान्थ्यो नि त, फुपूले पठायो भने जाउँ। बोला फुपू बोलाउनु रिसायो।
के भन्यो?
कबाडी पलाइ टिम जस्तो लाग्यो मलाई त। होइन होला है।
होला भात खाँदा यत्तिकै आएको छ।
छोराको
मेरो होइन, मेरो होला।
30को
भातै भात भात
पुसे बुहारीको फोन आयो।
छोराले भात खाएन भने चिन्ता छैन, कति चिन्ता मान्छ भन। तपाईँले खान दिनु भएन पनि भन्छ अहिले।
बुहारीले होइन, बुहारी आउनु भएन पुसे।
उसले बोलाउनु भएन नि,
यो उपद्रव कुरा।
भातमा पसिना आयो हेरेर।
खायो सबैजना होलसेलमै खाए ल पुसे, खाए ल।
हजुर हस् लिसियस के खुवाइदिनु
अब
पर्दैन
सर्क्यो भन्दा 30 भन्दा उता जान्छ मेरो त।
अछिता चरे जस्तो
यहाँसम्म आइपुग्यो
आमामा हेर जापानी तेल।
फुलफुले भए भ्रुस भएको
आमा मेरो फेभरेट हो नि पुसे।
हो त्यो त पोषण फेभरेट कि तरकारी
मान्छे लाग्यो।
यो चाहिँ के
त्यही त
यो के अरे त तैँले
लाइट बालेको
लाइटवाला
यत्रो लाइट हुँदैन
बेटर हुन्छ।
माइला दाइ
माइला भयो।
जोइनमा मेरो त नेटै चलेको छैन के।
मुकबाङ भिडियो त यस्तै भयो आज। मेरो भातमा पसिना चाहिँ होइन पुसे, सिङ चाहिँ उम्रेछ।
हो। खै लट्ठी खोजेर ल्याउ त नानी, सिङ भात दिनु पऱ्यो, नत्र अहिले फेरि घाँटीमा अटेर अहिले भरे घाँटी तेर्सो भयो भने त
मान्छे टाउकोमा हुन्छ
यो
होइन। सिङ मैले भाजिहालेँ,
भात
सिङ भाजी त अहिले
भयो आजलाई त बन्द गरौँ है। पुग्यो पुग्यो है, पुग्यो अब त।
हजुर म त अघि नै नखाउला हेरेको थियो खाने त
अब त पुगे पुग्यो भन्ने त हुन्छ।
त्यो त खाइसक्नु पर्छ।
भात माथि जान्छ क्या पुग्यो
भात त माथि,
तल
भात पनि तल माथि गइरहेछ नि। त्यहाँ मुख देख्दैन भनेर त्यहाँ
बन्न आउँछ। अब त 2-3 दिन चाहिँ हाँस्दैन झ्याउ।
जाऊ।
कस्तो झ्याउ,
अब आउनु
कस्तो झ्याउ रहेछ त्यो।
बिचरा आज त भात खाएको पनि कसैले स्वाद पाएन।
सरले सोध्नु होला,
पुसे सोचिरहेको छ अब के भन्ने,
म त्यसो भन्दैन, म त्यसो भन्दैन।
दिमाग लगाउँदैछ। तर आज धेरै हाँस्यो।
यो त सफा आएर
अब नेक्स्ट भ्लग पुसे एकदमै रमाइलो हुनुहुन्छ हाम्रो पुसे चाहिँ, अनि हाम्रो फ्यामिली नै सब रमाइलो भयो।
ल कोदोको खाएको
सबैजनाले हेरेर माया गरिदिनु होला, अनि तपाईँहरू पनि इन्जोय गर्नु हाम्रो भिडियो हेरेर। अब भोलि आउँछ होइन पुसे?
हो
आजको लागि चाहिँ बाई बाई सबैजनालाई, बाई बाई भन्नुहोस् उता चाहिँ सबैले
लाटा
Bye bye.
bye Bye bye.
लाटा, त्यसै लाटा।
टाटा, मैले भन्नु आएर लाटा भनेको।
ल सबैजनालाई बाई बाई। चुप्प गर्नु।